राष्ट्रघाती प्रधानमन्त्रीहरूलाई नेपाली जनताले माटो मुनि पुरेका छन्। त्यो इतिहास पढ्नको निम्ति, त्यो सम्झनको निम्ति म बालेन्द्र शाहलाई भन्न चाहन्छु। र हामी नेपाली जनता चन्द्र र सूर्य रहेसम्म नेपालको स्वाधीनता मर्ने छैन, हाम्रो राष्ट्रियता मर्ने छैन, हाम्रो स्वाभिमान मर्ने छैन। यो झन्डालाई उठाउँदै गर्दाखेरि हामी शहीद हुनु परोस्, हामीले रगत बगाउनु परोस्, जीवनको कुर्बानी गर्नु परोस्। नेकपा एमाले सिङ्गो देशवासीलाई लिएर अगाडि बढ्नको निम्ति नेकपा एमाले तयार छ। यो आज बिउ रामेछाप प्रशासनको कार्यालयबाट यो एउटा बिउ रोपिएको छ। यो बिउले सिंहदरबारमा बसेका बालेन्द्र शाहलाई छिटोभन्दा छिटो नेपाली जनताको सामु घोक्रे ठाक पारेर ल्याउनको निम्ति त्यो तागत नेपाली जनताको सामु छ भन्ने कुरा नबिर्सनको निम्ति म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, आज कति सम्पत्ति शुद्धिकरणको नाममा केही मान्छेहरूलाई गिरफ्तार गरेको छ। हामी यसको कुनै विरोध गर्न चाहन्नौँ, तर म उहाँलाई चुनौती दिन चाहन्छु। बालेन्द्र सरकार, त्यो पार्टीको तिमी वरिष्ठ नेता छौ, तिम्रो पार्टीको सभापतिमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दा के हुन्छ? तिमी गिरफ्तार गर्ने आँट, त्यो तागत बालेन्द्र सरकारमाथि छ कि छैन हामी सोध्न चाहन्छौँ। यदि छ भने तिमी गिरफ्तार गरेर देखाऊ, होइन भने यो प्रतिशोधको राजनीतिले तिमीलाई कुनै विजय दिने छैन, कुनै जित तिम्रो हुने छैन भन्ने कुरा पनि म आजको यो सरकारलाई भन्न चाहन्छु। र तेस्रो कुरा, 100वटा कामको सूची बनेर आज विभिन्न सञ्चार माध्यममा हामीले देखेका छौँ। त्यो कथित कति भइसकेका कुराहरू, चुनाव गराएको धन्यवाद दिने जस्ता सामान्य कुराहरू सरकारको कुनै कार्यसूची होइन। यही जिल्ला प्रशासन कार्यालय रामेछाप हो, यहाँ टोकन लागू भएको छ कि छैन? यहाँ धेरै पहिलादेखि टोकन लागू भएर हाम्रो जिल्ला प्रशासनले चाहिँ त्यो सेवा सुचारू गरिरहेको छ। यो सरकारले के के नगर्ला, विदेश गएका हाम्रा छोराछोरीहरूलाई नेपालमा लिएर आउला, भ्रष्टाचार अन्त्य गर्ला, सुशासन देला, शिक्षा स्वास्थ्य रोजगारी देला भनेको भएका कामहरू र सामान्य कुराहरूलाई 100वटा कामको सूची गरेर भ्रमको खेती गरिरहेको छ। रामेछापको यो जिल्ला प्रशासन कार्यालयमा आएर ती 100वटा काममध्ये धेरै कामहरू यहाँ भएका छन्, विगतको सरकारले गरेको त्यो अध्ययन गर्नको निम्ति म उहाँलाई अनुरोध गर्न चाहन्छु।